हजुर एकछिन न।
एकछिन रोक न।
ल उयो फुल टिप्नु पर्ने
कुन फुल? ए माथिको। खाएर डर लाग्यो है यो त। के अरे?
हेर्नु कति धेरै।
अङ्गुर? कहाँ छ अङ्गुर?
यो बोट हो नि त अङ्गुरको।
म त अङ्गुरहरू हेर्न आएको हो। Hello guys, I am under the हुसी, so many हुसी। Welcome back to नयाँ भिडियोमा साथीहरू। आज म कहाँ छु भन्दाखेरि देखिसक्नुभयो लोकेसन। आज म धरानमा छु अनि आज म यसो रमाइलो गर्नेछु, फुड हन्ट, अनि रमाइलो हुनेछ आजको भिडियो। इन्ट्रेस्टिङ हुन्छ होला, लास्टसम्म हेर्नु होला, के कस्तो हुन्छ म देखाउनेछु। अहिले चाहिँ यसो सिन हेरौँ ल यहाँको। यो चाहिँ बस पार्क होला धरानको, अनि यो भानुचोक भन्छ क्यारे यो ठाउँलाई है। यस्तो छ है त। अब चाहिँ साथीहरू हामी अब थुक्पा खान जाँदैछौँ। अब थुक्पा खान हामी गइरहेछौँ। सेकेन्ड थुक्पा हामीसँग छ, pork thukpa, energy drink, pork thukpa. अनि यहाँ एउटा बहिनी, ए बहिनी होइन भान्जी होइन, भान्जी, अर्को भान्जी, अनि म है त खाएँ है त। खाउ खाउ खाऊ है त, खाउ न।
सकेन। ओ मामा चिप्स भाइ कहाँ मामाले चिप्स ल्याइदेऊ न।
दामी रहेछ है मजाले। कसरी अरे
यसरी मगाउनु। अहिले मामा र उयो चिप्स आउँछ कि?
मामा? के पुलिस मामा? मामा बुझ्यो भनेको?
अँ
मामा मामा दिन्छ यार।
मामा त हो नि।
म त के मामा भन्छु नि।
खोलेर then. ऊ मामा हाल्नु न। टक्क हाम्रो हेर्दा चाहिँ कस्तो नराम्रो देखेको।
लास्ट भयो त मिक्समा देख्यो त, यो त भिडियोमा राम्रो देखेन, हेर्दा त मिठो हुनु पऱ्यो नि।
तपाईँको पनि खाइहाल्नु। कस्तो लाग्यो भन्नु त?
मासु नै आएन है, मासु खान्छु। अब चाहिँ हामीले खाएर सक्यो, बाहिर निस्केछौँ। अब चाहिँ हाम्रो डेस्टिनेसन कहाँ हुनेछ भनेपछि भेडेटार है त। अब भेडेटारको हल्का सिन देखाउने छु अनि त्यहाँ गएर खिच्नेछु। यो धरानको अब ठ्याक्कै भेडेटारको हल्का हल्का खिच्छु बाटोमा के कस्तो हुन्छ भनेर। बाटोहरू चाहिँ यस्तो यस्तो छ है, मौसम पनि दामी छ। अनि अब भोलि न त पर्सि फेरि दमक पनि जानेछु, दमक पनि खिच्छु होला अलिअलि भिडियोहरू। अनि त्यही हो, त्यसपछि डाइरेक्ट काठमाडौँ गइहाल्छु, काठमाडौँ गएपछि काठमाडौँको भिडियोहरू आइहाल्छ। स्वर्गमै आयो क्या हो, आम्मामा हुस्सु त अति लागिसक्यो हो साथीहरू। आम्मा भेडेटार आयो त साथीहरू, welcome to Bhedetar. अब हामी चाहिँ भेडेटार आइसक्यौँ। अब माथि अलिकति अगाडि बस्छौँ होला। अनि यहाँ चाहिँ हाम्रो बहिनी स्ल्यास भान्जी मजाले बनाइरहेछ, फोटो खिचिरहेछ।
ब्लगर मामा
मौसम त अति रहेछ त हौ।
मौसम त क्या दामी भइरहेछ नि त।
जाउँ जाउँ जाउँ। हो welcome to Bhedetar साथीहरू।
भेडेटारको बजार
भेडेटार बजार हेर्नुहोस्, हुसी त अति एक्सट्रिम हुसी रहेछ यार साथीहरू। अब भ्यू त उस्तै देखिने, भ्यू त देखिन्न होला। अब एकछिन यहाँ बस्ने अनि चल्दिने। Hello guys, I'm under the हुसी, सो मेनी हुसी। आम्मा, यो त जति माथि गयो त्यति हुसी हुसी छ यार साथीहरू। भ्यू त सिन त उस्तै हो, सिनको नाममा सेतो मात्रै देखिनु भयो हजुरहरूले। मैले त केही देखाएको छैन यार, चस्मा खोलेर पनि केही देखिँदैन, लगाएर पनि केही देखिँदैन यार।
लगता है बर्फ पड़ने वाली है।
फेरि घाम लागिसक्यो है साथीहरू, अघिसम्म हुसी लागेको थियो, फेरि घाम लाग्यो, अब फेरि हुसी लाग्न आँटेछ। मौसम त अति रहेछ यार, मुडी रहेछ है यो त मौसम त। आमामा यहाँ घाम लाग्दैछ, फेरि हुसी लाग्छ, फेरि यहाँ अगाडि हुसी छ। आम्मा। अब हामी चाहिँ कहाँ आत्मा घर होइन, आत्मा घर जाँदैछौँ साथीहरू।
हजुर।
ढुङ्गाको गेट छ, अब जाम होला हिँड्दै हिँड्दै। लाली गुराँस कहाँ छ भने त तिमीले? यो हो
के हुन्छ
खोइ लाली गुराँस त ए रहेछ त। जाम है त साथीहरू, बाटो चाहिँ यस्तो छ यार, मौसम चाहिँ अति रोमान्टिक रहेछ। एकछिनमा घाम लाग्छ, एकछिनमा
मामा? अब माइजूको खाँचो पर्यो है, माइजूलाई लिएर अवश्य यहाँ आउनु फेरि, रोमान्टिक छ।
ल ल
ए रहा नहीं जाता, तड़प ही ऐसी है।
हुन्छ, जाँदैछौँ हामी बिस्तारै बिस्तारै। पिङ्क गोटा छ है साथीहरू। अनि यता त चिया बगान आयौँ यार, इलामै आए जस्तो भयो अरे यो त। आधी बाटो त अझै रोड त कहाँ हो कहाँ माथि छ अरे हो, मान्छेहरू पनि रहेछन्। जाउँ आत्मा बस्ने घरमा आइसक्यौँ है साथीहरू। आत्मा बस्ने घर स्पिरिट अफ प्लेस अरे ठाउँ चाहिँ यो रहेछ है। भित्र जानु मिल्छ यो अरे, यहाँ चाहिँ मान्छे गाडेको हुन्छ अरे हो भित्र। ए हो है, यहाँभित्र मान्छे गाडेको छ अरे। त्यही भएर स्पिरिट अफ गोस्ट के के थियो त्यही थियो। सिन चाहिँ यस्तो छ है यहाँदेखि। घाम पनि लाग्दैछ यार साथीहरू,
नयाँ बन्दैछ यो पनि।
हुस्सी नै लागिरहेछ। यहाँको मौसमहरू हेर्न सक्नुहुन्छ, दामी छ यार। पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, सो गुड अहिले क्या दामी देखिरहेछ। हामी आत्मा घरमा छौँ अनि यहाँ मौसम नै यस्तो छ। अब हेरौँ यहाँदेखि फेरि झर्नुपर्छ, लास्ट झर्नु त कालो रहेछ हौ, यस्तो रहेछ। ठिक छ, यहाँ भान्जीहरू चाहिँ यहाँ बसिरहेछन्, नाचिरहेछन्, यताउति डुलिरहेछन्। म चाहिँ यसो फोटोसोटो खिचेर बसिरहेको छु अहिलेको लागि चाहिँ। यहाँ पैसा फाल्यो भने के हुन्छ अरे? सबै पुरा हुन्छ हो?
खै थाहा भएन, त्यस्तै होला होला।
कहाँ जानु पऱ्यो भित्र?
फाल्नु न अनि।
भयो भयो, जे माग्यो त्यो पुग्छ क्या।
गयो।
भान्जी ओ तिमी त्यहाँ चढ्ने भनेको होइन 500को लागि?
मान्छेले कुटो भने चाहिँ त्यो टिपेर मलाई कुटो भने के गर्ने मैले?
जाऊ न, यो जुत्तामा हुँदैन होला हौ। चल ल ट्राई त गर 500 रुपियाँको लागि।
सकिन्छ सकिन्छ होइन, जुत्ता बेगार चल्दैन।
सक्दैन हौ। अँ जुत्ता बिना त मै सक्छु नि, जुत्ता लाएर भनेको छु नि म यसमा।
कट्टल
के अरे ओ त्यो त बाँदर नै रहेछ त यार।
उयो फुल टिप्नु पर्ने
कुन फुल? ए माथिको। यो त अति बाँदर रहेछ यार।
अलिकति माथि छ हौ।
भान्ची भनेको त बाँदर नै रहेछ यार।
अब अलिकति हौ,
त्यो चिप्लिन्छ क्या यो जुत्ताले।
अलिकति माथि जान, अलिकति। 500 रुपियाँ गयो।
लड्यो भने चाहिँ म जिम्मा लिन्न है।
500 रुपियाँको सवाल छ, 500 रुपियाँ।
लड्छ जस्तो छ हौ। भयो के भयो?
पक्नु
लास्ट ट्राई है त। यो भान्जीहरू चाहिँ पुरा त्यो यो के अरे यसको नाम
सक्छु होला,
लालीगुराँस नेसनल फ्लावरको पनि यो नामै थाहा छ।
लाली गुराँस समय भन् ए होइन बिर्सेको, घाँटीसम्म आइरहेको थियो क्या।
कोही छैन यो वार्ता।
छैन कोही पनि खाली छ। ल वान ट्राई फेरि, let's go.
3, 2। Helmet पनि खोल्न।
गर्मी भयो।
होइन लड्दाखेरि काम लाग्थ्यो होला हेलमेट त, बचाउँछ नि त ऊ त।
जय माता दी।
ल भगवान्कै नामले यार, चढ्यो है चढ्यो यार चढ्नु त। ऊ त यो रोज समाउनु पर्ने हो उसले।
माथिको रोज।
ल
उही चमायो त यार, निकालो त 500 गयो मेरो।
ल 500
ओइ निकाल्यो यार, आमामा मनमै लागेछ यार। यसो चोरी हेर, यसो निकाल्नु हुन्न है साथीहरू, यसो निकाल्नु भने चाहिँ पाप लाग्छ।
ए तपाईँले नि हो
500 रुपियाँ जरिवाना मैले तिरेको छु भन्नु न।
जरिमाना तिरिसकेको छु मैले 500 रुपियाँ।
सो गाइस देख्न सक्नुहुन्छ मैले यो टिपेर पनि आइसकेको छु यहाँबाट होइन।
यस्तो गर्नु चाहिँ हुँदैन है,
गर्नु चाहिँ हुँदैन तर पैसाको लागि
जाम होला यहाँदेखि मान्छेदेखि भन्दा गाली गर्ला।
ल भिडियोमै भनिदिइहाल्नु पैसा पनि।
जाम
अब
ल, एकछिनमा दिन्छु ल, क्युआर गरिदिन्छु ल।
त्यही काम दिएछ अघि त्यहाँ चढेर।
अनि त्यो कत्रो चढेको त तिमी। ओइ रोशना, तिमीले के भन्यो अरे? के खायो भने के गर्छ अरे मलाई?
कागती एउटा सिङ्गे चपाएर 500 रुपियाँ।
खायो भने हो, त्यसो भने त म जित्यो भने त बहिनीलाई लिन्छु त्यो 500।
भिडियो अङ्गुर हेर्नु कति धेरै।
अङ्गुर कहाँ छ अङ्गुर?
यो बोट हो नि त अङ्गुरको।
म त अङ्गुर हेर्न आएको हो कि त, म कसम अङ्गुर हेर्न आएको यार म त।
यो के हो?
थाहा छैन यार।
कति दामी हेर्नु न। अन्त
होइन साथीहरू, हामी तल गइरहेछौँ। बाटो चाहिँ यस्तो छ है तलको चाहिँ। आमामा कहाँ हो कहाँ यार यो त। झर्न त रमाइलो त रमाइलो, तर आन्द्रा भुँडी सब हल्लिने के चढ्दाखेरि।
मेरो अहिलेसम्म खुट्टा कामे कामे छ।
कामेको अघिदेखि कामिरहेछ ल ल है। अब हामी तल जाँदैछौँ। तल अब हामी म 500 रुपियाँ कमाएको हेर्नु हुन्छ होला। मलाई खानेकुरामा मलाई च्यालेन्ज गर्छ मान्छेहरूले, तपाईँलाई थाहा छ खाने च्यालेन्जमा म कस्तो छु भनेर। सो 500 रुपियाँ म कमाउने छु, त्यही 500 म भान्जीलाई दिनेछु, बराबर हुनेछ। दिदीको पैसा मात्र खर्च हुनेछ। ठिक छ, जाऊँ है त तल। अब यस्तो छ है मौसम चाहिँ। हामी तल आयौँ है त, फाइनली तल आयौँ। यहाँदेखि हामी चढेको थियौँ, माथि गएको थियौँ। अब हामी फेरि कहाँ जान्छौँ अब च्यालेन्जको लागि?
खानु जाने म त लास्टमा च्यालेन्ज त ल
सेकुवा अनि लास्टमा हो। ल ल, अब हामी सेकुवा खानेछौँ। सेकुवा खाएपछि कागती खानेछौँ, त्यसपछि हामी के गर्नेछौँ? चटपट आइसक्यो है त साथीहरू। हामी चटपटी खान्छौँ, खाऊँ न हौ, खाऊँ सबैले, च्याम्म खाऊँ।
ल
त यत्रो कसले खान्छ हौ चटपटी? त्यति त तिमीले खान्छौ? म त खान्न है यति त। मिठो मिठो त।
यता चिसो ठाउँमा आएपछि त्यतिकै खाँदा नि खाँदा पनि मिठो हुन्छ क्या यतातिर त।
कति?
भेलटारको यो स्पेसल हो क्या, चटपटे, सेकुवा, तुम्बा,
के अनि थुक्पा
हो।
कति धेरै छ यार। यो त के हो, 2-3 मिनट चाहिँ हुन्छ क्या हो? कति प्लेट हो यो? एक प्लेट हो यो?
एक प्लेट हो।
काठमाडौँमा यो त अति धेरै देखिन्छ त,
काठमाडौँमा त
यति दिन्छ हौ काठमाडौँमा त,
फेरि यो यहाँ मात्रै यति हो नि, फेरि तल गयो भने फेरि यति हो।
यति नै हो हाम्रो काठमाडौँमा यति दिन्छ हौ। यो एक प्लेट हो साथीहरू। आमामा
एक नाङ्गो
राइट, अति धेरै रहेछ है यो त, धेरै खाने।
यसको कस्ट पनि धेरै छैन तर
कति हो?
त्यो 150।
हो 100 रुपियाँ कति धेरै। काठमाडौँमा त 200-300 लिन्छ होला यत्रोको त। आमामा खाएँ ल साथीहरू, तर धेरै खान सकेको थिएन मैले हिजोको मासुले गर्दा यार। हो त्यो भिडियोमा हेर न, सुरुमा यति भुँडी खाएँ, फेरि त्यो के के खाएँ कि, अनि अति गाह्रो भएको छ। बिहान पनि खाना खाएर आएको नि त म त।
हामी चाहिँ खाएको छैनौँ क्या।
तिमीहरू त अब यति खाने भनेर आएको रहेछ त अनि। हो कति गरेको यो?
80 रुपियाँ सिलो हो, 80 रुपियाँ सिलो यो कि कसरी 100
हाम्रो सेकुवा पनि के को सेकुवा हो?
500 500 रुपियाँ चुवाचेको चुवाचेको
के को सेकुवा हो? चुवासे भनेको चाहिँ के को सेकुवा हो यो?
धरै कालो।
के अरे के अरे? बङ्गुरको मासु है त साथीहरू। टुङ्मा पनि आएछ, म खान्न खान्न भनेर खुवाएको है साथीहरू।
यो कहिलेकाहीँ खानुपर्छ क्या यो, यसमा आइरन हुन्छ नि त, त्यही भएर कहिलेकाहीँ सेहतको लागि राम्रो हुन्छ।
खाएँ है त, खान्न भनेको खानै पर्यो।
पछ्याउँदै पछ्याउँदै आएको भए हामीलाई पछ्याउँदै आएको होला हौ।
तातोमा त मिठो नहुने रहेछ। होइन, घोलेको छैन, एकछिनमा हुन्छ।
यो त तातो पानी खाए जस्तो भयो त।
आज फेरि हावा पनि आएको छैन नि है।
आयो आयो, अब चाहिँ
मेरो पानी हाल्नु खानु, तातो पानी
ठिक छ, यतिको
हँ?
यतिको ठिक छ। अब हामी चाहिँ खाएर सक्यो। अब चाहिँ हामी तल जान आँटेको। धेरै खाइयो साथीहरू, लो पेट फुलेको यार। मौसम चाहिँ क्या दामी देखिरहेको छैन नि त, क्या सेक्सी देखिरहेको छ यार आकाशहरू। ठाउँ चाहिँ राम्रो राम्रो है यहाँ भेटेर त। अब जाने, अब निस्केको। हामी यहाँ चाहिँ यहाँ किन आएको भन्दाखेरि उसले किन्ने अरे हो, के किन्ने भन्दाखेरि कागती हो, ठुलो कागती किन्ने अरे हो। मलाई हराउनुलाई आमा रेस्टुरेन्टै पाउँछ, रेस्टुरेन्टै पाउँछ भनेको सानो पाउँछ अरे कि। अनि यहाँ खोज्न आइरहेछ हौ कागती। छैन हौ, पाउँदैन।
हौ त्यहाँ। अनि के भयो घर नआउनु भनेको?
चुप। आमा म त लास्टै आउनु थाल्यो हौ एउटा 500को लागि हो। ठिक छ, किन किन कहाँ पाउँछ?
100को किनेर 500 रुपियाँ साइड।
400 घाटै त हुन्छ नि उसलाई त।
उसलाई त घाटा, हामीलाई फाइदा भयो, भइहाल्यो नि।
हामीलाई फाइदा हो त्यो पनि हो। कहाँ किन्न आँटेको? कागती किन्दैछ यार उसले त। सातो यत्रो नकिन कत्रो खानु यत्रो।
यो यहाँ
आमा मान्नै रहेछ त तिम्रो त।
100 खुद्रा छ। ए यहाँ छ।
हुन्छ र भन्नु त
90 रुपियाँ भयो।
मान्नै रहेछ है उसले त मलाई त। आमा हेरौँ है त साथीहरू, कागती कतिको खान सकिन्छ। अहिले हामी भेटाको बजारमा छौँ। मौसम त क्या हुसी लाग्ने रहेछ हौ। ठाउँ चाहिँ राम्रो त हुसी लाग्ने रहेछ क्या अति नै। अहिले चाहिँ हामी भेटाको रोडमा छौँ है बिचतिर। क्या दामी सिन छ है साथीहरू, हेर्नु न, हल्का हुसी गइरहेछ, क्या दामी देखिरहेछ है। त्यस्तो मजाले त खोलेको छैन, जे होस् अहिलेको भन्दा दामी देखिरहेछ यार। सो अब यहाँ हामी एकछिन फोटोहरू खिच्छौँ होला, के गर्छौँ होला, त्यसपछि फेरि भेट्नेछौँ। के अरे फेरि भन ओइ।
पिसाब लागिसकेर जाँदै
आमा राइडर हो त राइडर। अहिले चाहिँ हामी यस्तो टिकटकहरू बनाएर फर्किँदैछौँ। सो टिकटक कस्तो छ भनेर चाहिँ भिडियोमा यतो टिकटक, मेरो टिकटक फलो गर्नु होला, आयन बस्नु 5 नै छ। सो यस्तो नाचेको छु म, नाचेको भिडियो हेर्न मन छ भने चाहिँ टिकटक फलो गर्नु है त। ल है त, अब हामी तल जाँदैछौँ, तल गएपछि खिच्नेछु है त। अहिले हामी बाटोमा छौँ।
ए दाइ, एकछिन रोक न।
हजुर एकछिन रोक्ने तिमीले आफै छौ नि ड्राइभर त। अहिले चाहिँ अघिको फिल आएन, अघि जस्तो फिल आएन तर अहिले क्या राम्रो भन्नु थियो यार बहिनीले।
तपाईँहरू राइट साइड ए लेफ्ट साइडमा आउनु, म राइट साइड जान्छु होइन।
यता राइट ल है त, टेक टू।
ए दाइ, एकछिन रोक न।
हजुर एकछिन न। आमा यहाँ चाहिँ खानेकुरा आइसक्यो, कफी पनि आइसक्यो, खानेकुरा पनि आइसक्यो। यहाँ बहिनी अघिदेखि गीत गाएको गएछ। यो चाहिँ होइन त, अब पुरै सक्नु पऱ्यो होइन मैले यो यत्तिकै खाएर निल्नु पऱ्यो नि के, यो खुल्नु त निल्नु यो निल्नु पऱ्यो,
सबै ग्राम ग्रुम नो रिएक्सन नि फेरि। अनि सबै निल्ने त।
यो निल्नु 500को लागि
अँ ए साँच्ची 500 पैसा निकाल्दै निकाल्दा पर्छ र
होइन, पर्दैन होइन, त्यसो म खानु खाने रियाक्सन त दिन पाइन्छ।
होइन, देखाऊ न अनि फेरि पाइँदैन।
पाइँदैन त्यसो भएर पैसाको मतलब
त त्यहाँ भनेको छैन
हुन्छ है।
ल त खान्छ है त।
एकछिन है, पैसा निकाल्न।
पर्दैन हो अहिले
छैन यहाँ डिगीमै छ क्या पर्स।
ल ल ल
खाएर डर लाग्यो है यो त।
ओए
विदाउट रियाक्सन है।
अनुहार हेर्न, आमामा
यो सबै जिब्रो ए गरेर देखाउने हो नि फेरि सबै खाइसकेर।
दाना पनि है। आम्मा म सक्नु मन लाग्छ क्या।
ल 500 रुपिस पाक्यो।
गयो त
ओ my God, तितो तितो हुन्छ।
अर्को एउटा फेरि। ल है ल है
सक्यो।
सक्यो?
तपाईँले त जित्नु भयो त नि।
ए सक्यो,
मामा 500 रुपियाँ गयो। कस्तो रियाक्सन पनि नदिएको त नि।
त्यो 500 रुपियाँ होइन, मलाई नदेऊ, बहिनी देऊ ल।
अँ अँ हुँदैन,
तपाईँकै हातबाट दिने हो नि त।
ए हुन्छ
पर्सले ल।
ल, यो चाहिँ रियाक्सन लागि ल, खिचिरह
अँ
भयो फोटोको लागि, थम्बनेलको लागि हो।
यहाँ आइज त, यहाँ पक्रिन ओइ, पक्रिन भनेको म जित्छु, यहाँ जित्न। ल
कस्तो हाँसेको यार, थम्बनेल पनि चाहियो नि त भिडियोको लागि, भिडियो एगेन्स्टमा रियाक्सन दिन त चाहियो गर्नु पर्यो नि त।
एकैछिन रियाक्सन सक्यो।
रियाक्सन भिडियोमा चाहिँ हुनु पऱ्यो नि अलिकति हेर्न लायकको।
ल
ल है, अब हाम्रो विनरले पाउनु लाग्नु भएको छ यो 100 अरे 500 rupees।
500 हो। Thank you so much.
ल
यो 500 रुपियाँ दिनुभएको म एकदम खुसी छु, तर यो 500 अघि बहिनी रुखमा चढेर
यस्तो त हुँदैन, आफ्नो पर्सबाट दिनु न त्यो, मतलब
बोलेर छैन हौ, क्यास छैन। ए पैसा
फोन पे पनि हुन्छ भन्न, क्युआर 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 क्युआर।
के गरे भन्नुहुन्छ ल, हुन्छ पक्का। यो पैसा मलाई उसले दिएको, उसलाई म क्युआर गरिदिन्छु ल।
ल है, अनि भ्युवर्सहरूलाई भन्नु पऱ्यो नि त, त्यो मतलबै भएन नि।
क्युआर गर्नु फोन चाहियो होला नि मलाई। ल म क्युआर गरेर हजुरलाई देखाउनेछु साथीहरू। एकछिन पैसा आयो भने त देखाइदियो त, पैसा आएको 500 रुपियाँ। खै हो आमामा,
ल गाइस, मैले चाहिँ खाइदिन्थेँ, तर
500 रुपियाँ आइसक्यो है त साथीहरू। अति नराम्रो रहेछ यो त, म जिन्दगी फर्स्ट टाइम खाएको, अहिले तितो तितो भइरहेछ। तिमीहरूले खाएको थियो पहिले अनि?
मैले त खाएको थिएँ, किनभने मलाई कागती मनपर्छ नि त।
किन हो यत्तिकै नकाटे?
साँच्ची भनेको म पनि सक्थेँ कि फेरि च्यालेन्ज गर्ने हो भने फेरि नराम्रो।
म त गर्दैन भयो, पैसा धेरै भएको छैन मलाई। उतिमा दिँदा भन न,
त्यसले त सक्दैन थाहा छ, तर म त सक्छु।
सक्दैन है उसले। तितो हुँदैन, लास्ट तितो हुँदैन नि, तरो तरो जिब्रा, ए जिब्रो सब तरो तरो हुनेछ। तर इजी थियो यो च्यालेन्ज, खानेकुरामा मलाई च्यालेन्ज गर्छ, सब इजी थियो। कति 1 मिनट पनि लाग्यो, 1 मिनट त लाग्यो होला, 1-2 मिनट लाग्यो। इजी, भेरी इजी च्यालेन्ज मलाई मेरो लागि। सो तपाईँहरूलाई पनि च्यालेन्ज गर्नु मन छ भने कमेन्ट गर्नु है त। हामी फर्किरहेको छौँ है साथीहरू, हामी यहाँ थियौँ, यो रेस्टुरेन्टमा थियौँ। अब चाहिँ हामी ब्याक टु धरान, धरानपछि इटरी, इटरीपछि सुत्ने। सो अलिअलि देखाउँछु यसो होला। अब अन्तिम अन्तिम आइसक्यो भिडियो हो। सो लाइक होप तपाईँहरूलाई इन्जोय भयो होला। आज कमेडी पनि थियो, फुड हन्ट पनि थियो, घुम्ने रमाइलो गर्ने सबै कुरा थियो, इन्जोय भयो होला हजुरहरूलाई। अब चाहिँ हामी भिडियोको अन्तिममा आइसक्यौँ। So thank you so much for watching. आजलाई यति नै। सो भोलि के हुन्छ कस्तो हुन्छ भनेर अहिले सब्सक्राइब गरिदिनु होला। बाई भनिदेऊ।